बसन्तको आमाको रिसको कारणले अन्ततः बसन्तको जीवनमा एक अर्को नयाँ श्रीमती भित्रिने चानस धेरै देखियो। बसन्तले सिर्जनासँग जीवन बिताउने चाहना राखे पनि तर सिर्जनाका बुवाले बसन्तलाई घर ज्वाइँ बस भन्दाखेरि बसन्तले मानेनन्। अब के बसन्तले सिर्जनाको लागि घर ज्वाइँ बस्ने छन् त? के होला त दर्शकबिन, अब आउने केसरी सिरियलको भागमा आज हामी केसरी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तले आफ्नो श्रीमती सिर्जनालाई घरमा ल्याउँछु भन्ने अठोटका साथ बसन्त सिर्जनाको घरमा राति लुकी लुकी सिर्जनालाई भेट्न गए अनि भोलिपल्ट सिर्जनाका बुवाले तिमीले सिर्जनालाई पक्कै माया गर्छौ भने तिमी सिर्जनालाई त्यो घरमा लिएर जाने होइन कि तिमी यस घरमा घर ज्वाइँ बनेर बस्नुपर्छ, यदि तिमीले माया गर्छौ भन्ने कुरा सिर्जनाका बुवाले गरेपछि बसन्त घर ज्वाइँ बस्न राजी भएनन्। यसको मतलब यो होइन कि बसन्तले सिर्जनालाई माया गरेका छैनन् भन्ने कुरा, तर बसन्तले अब म यहाँ घर ज्वाइँ बस्दाखेरि मेरो आमा बुवालाई कसले हेर्छ भन्ने उनलाई ठुलो चिन्ता भएको कारणले बसन्तले सिर्जनाको घरमा घर ज्वाइँ बस्न खोजेका थिएनन्। तर यही कुरा बसन्तको आमा र बुवाले सिर्जनाका बुवालाई भन्न थाले कि बसन्त यहीँ बस्छ, घर ज्वाइँ बनेर बस्छ, तर उनीहरूको जीवन हामीले नबिगार्दिउँ भन्दाखेरि सिर्जनाका बुवाले मैले इन्द्रेलाई आफ्नो छोरी दिन्छु भन्नेसम्म भनेपछि बसन्तको आमा रिसाएर म अब बसन्तको अर्को बिहे गरिदिन्छु भन्नेसम्म बसन्तको आमाले गरिन्। अनि बसन्तको आमा केसरीसँग मेरो बसन्तसँग तैँले बिहे गर भनिन्, तर केसरीले मानेनन्। बसन्तको आमाले भनेको कुरा केसरीले नमान्नुको कारण पनि बसन्तको आमाले बारम्बार केसरीलाई आफूले चाहेको बेलामा बिहे गर भन्नु अनि अर्कोतिर उनीहरू राम्रो हुँदाखेरि मोडिनुको कारणले पनि केसरीले बसन्तसँग बिहे गर्दिन, बसन्तले जबसम्म मनले चाहेर मसँग बिहे गरौँ भन्दैन तबसम्म म बसन्तसँग बिहे गर्दिन भनेर केसरीले बसन्तको आमालाई भनिसकेकी छिन्। तर यसरी हेर्दा अब बसन्तको आमा पनि चुप्प लाएर बस्ने छैनन्, किनकि बसन्तको आमाको रिस भने निकै नै कडा छ। उनले अब न त सिर्जनालाई आफ्नो बुहारी मान्ने छिन्, न त केसरीसँग अब बसन्तको बिहे नै गरिदिने छिन्। अब बसन्तको आमाले अर्को नयाँ केटी खोजेर बसन्तसँग बिहे गरिदिने उनको सोच भइसकेको छ। उनी त्यसै आधारले अब बसन्तलाई नयाँ केटीसँग बिहे गरिदिने खोजमा बसन्तको आमा लागिसकेकी छिन्। यसरी हेर्दा अब बसन्तको जीवनमा अर्को एक नयाँ केटी पनि देखिने भइसकेको छ। के अब बसन्त कसरी खुसी होलान् त भन्ने कुरा हामीलाई पनि अलिकति सोच्न बाध्य बनाएको छ। बसन्तको मन एकातिर, लभ एकातिर र बिहे अर्कोतिर भइरहेको अवस्थामा पनि अब फेरि अर्को केटीसँग बसन्त कसरी जोडिएलान् र कसरी कथा अगाडि बढ्ला भन्ने कुरा हामीलाई पनि जिज्ञासा लागिरहेको छ। आगामी भागमा केसरी सिरियलमा के होला भन्ने कुरामा तपाईँहरूले हेरि नै राख्नुहोला भन्दै आजको यस केसरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।